हुन्छ, पुनः फेरि सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। ल, आजको वचनमा यहाँ सबैजना स्वागत गर्न चाहन्छु। अनि मलाई एकदमै खुसी लागिरहेको छ फेरि तपाईँहरूको बिचमा यसरी जोडिन पाउँदाखेरि। ख्रीष्ट येशू असल हुनुहुन्छ। ख्रीष्ट येशूले सबैजनालाई बराबर माया गर्नुहुन्छ। आमेन। आज तपाईँहरूको बिचमा एकदमै गहिरो कुरा बोल्न लागिरहेको छु, जुन कुरा चाहिँ आजसम्म अभिषेक मण्डलीमा प्रचार गरेको छैन र सायद आउने दिनमा प्रचार हुन्छ कि हुन्छ थाहा छैन, तर अनि पहिलोचोटि चाहिँ मैले यो मौका पाउँदैछु तपाईँहरूको बिचमा। अनि तपाईँहरू चाहिँ आशिषित व्यक्ति हुनुहुन्छ कि तपाईँहरू चाहिँ पहिलोचोटि यो मिठो र शक्तिशाली कुरालाई सुन्न पाउँदै हुनुहुन्छ। आमेन। हामी धेरैचोटि के भन्छौँ भन्दाखेरि नि, हाम्रो सोच विचार कस्तो हुन्छ भन्दाखेरिलाई चर्चमा जाने हो, नाच्ने हो, भजन गाउने हो, वचन सुन्ने हो, अनि दशांश दिने हो, अनि जब बुढाबुढी भइसकेपछि चाहिँ त्यो के भन्छ बाक्सामा प्याक भएर जाने हो, त्यतिखेर प्रभुले चाहिँ हाम्रो आत्मा उठाउँछ भन्ने कुरा हामीलाई त्यो हुन्छ कन्सेप्ट। हाम्रो विचारै त्यस्तै हो, सबैजना मण्डलीको सोच र विचार त्यस्तै हो, मरेपछि चाहिँ स्वर्ग जाने। तर अनि स्वर्गीयले चाहनुभएको अथवा ख्रीष्ट येशूले चाहनुभएको अथवा परमेश्वरले चाहनुभएको कुरा चाहिँ त्यति रहेनछ। के हुन्छ भन्दाखेरि भर्खरै जन्मेको बालक कस्तो हुन्छ भन्दाखेरि, अनि म आफ्नै आफ्नै जीवनलाई हेर्दै गर्दाखेरि चाहिँ हो म त्यो गरिबीको अवस्थामा हुँदाखेरि म धनी हुन पाए हुन्थ्यो, मसँग साइकल भए हुन्थ्यो, मसँग घर भए हुन्थ्यो, मेरो आमा बुबा राम्रो भए हुन्थ्यो, राम्रो लगाउनु पाए हुन्थ्यो, त्यही सोच हुन्थ्यो। त्यसपछि अलिकति उमेर बढ्यो, हो कमाउन पाए हुन्थ्यो, अलिकति माथि गयो विवाह गर्न पाए हुन्थ्यो, त्यसपछि छोराछोरी भए हुन्थ्यो, होइन? त्यही प्रकारको सोच विचार भएर चाहिँ हामी आइरहेको छौँ। तर अनि हाम्रो जीवन त्यति मात्र होइन रहेछ। हाम्रो जीवन चाहिँ त्योभन्दा माथि लेभल चाहिँ ख्रीष्ट येशूले राख्न चाहनुहुँदो रहेछ। आमेन। अब तपाईँले आफै सोच्नु त तपाईँको जिन्दगी कसरी बित्यो? अब ठिकै छ, छोरा मान्छे त अब विदेश गयो होला, जागिर गऱ्यो होला, के गर्यो होला, तर दिदीबहिनीको आमा बुवाको तपाईँको जीवन कसरी गयो भन्दाखेरि मेलापात गरेर, बाख्राको गोठालो गएर, नानी हुर्काएर, होइन, त्यतिकै तपाईँको समय गयो। अब तपाईँले भन्नुहुन्छ अब चाहिँ म मरेपछि स्वर्ग जाने, त्यति मात्रै तपाईँको उद्देश्य छ। तर होइन रहेछ। तपाईँको जीवनबाट अनि मेरो जीवनबाट चाहिँ परमेश्वरले ठुलो उद्देश्य राखिदिनु भएको रहेछ। आमेन। अनि आजको वचनको शीर्षक के छ भन्दाखेरि अन्तिम दिनमा परमेश्वरको उद्देश्य। फेरि सुन्नुहोस् है, अन्तिम दिनमा परमेश्वरको उद्देश्य। हाम्रो उद्देश्य के हो भन्दाखेरि नै विवाह गर्नुभन्दा अगाडि राम्रोसँग पढ्ने हो, मिल्यो भने अब युरोप कन्ट्री जाने हो, अब उता युरोप कन्ट्री पनि नमिल्यो भने अब कतातिर जाने हो, साउदी, कतार, मलेसिया, दुबई, होइन? त्योभन्दा पनि राम्रो ठाउँ मिल्यो भने पोर्चुगल भयो, अब तपाईँको जापान भयो, अस्ट्रेलिया भयो, युएसए भयो, होइन? के भन्छ नि अरू धेरै देशको नाम छ, त्यतिर जाने। अब त्यतिर पनि भएन भने विवाह गरेर बस्ने, कुखुरा पालन गर्ने, बाख्रा पाल्ने, होइन, अनि समाजको काम गर्ने, त्यति नै हाम्रो भिजन छ क्या, त्यति नै हाम्रो योजना छ। त्योभन्दा हाम्रो माथि उद्देश्य छैन। सकिन्छ भने अब महिनाको 50,000 रुपियाँको स्यालेरी कमाउने, त्यति नै हाम्रो उद्देश्य छ। तर पनि स्वर्गीयले चाहनुभएको अथवा परमेश्वरले चाहनुभएको उद्देश्य त्यति रहेनछ। सबैजना भन्नु, त्यति रहेनछ। हाम्रो सोच र स्वर्गको सोच चाहिँ आकाश र पातालको फरक हुँदो रहेछ। मैले यो दिनमा चाहिँ यो कुरालाई सोच्दैछु, परमेश्वरले त मलाई त्यत्तिकै चुन्नु भएको रहेनछ, परमेश्वरले मलाई यो पृथ्वीमा त्यत्तिकै पठाउनु भएको रहेनछ। म 2004मा इन्डिया जाँदाखेरि म सायद 15 वर्ष पुगेको थिइनँ राम्रोसँग। त्यतिखेर चाहिँ मलाई जन्डिस भयो। जन्डिस पहिले चाहिँ रगत मसी भयो, मेरो दिशा चाहिँ कुनै कुन जान्थ्यो, अनि 5-5 मिनट म टोयलेट जानु पर्थ्यो। अनि त्यसको लगतै फेरि मलाई के भयो, जन्डिस भइदियो। अनि म सुकेर एकदमै अब त्यतिखेर औषधि गर्नुको लागि पैसा नहुने मसँग। अनि एक दिन त म बिहान सुतिरहेको थिएँ, सुत्ने बित्तिकै त्यो कहिले पनि मेरो नाकबाट रगत निस्किँदैन थियो। अनि त्यतिखेर चाहिँ मेरो नाकबाट चाहिँ रगत निस्क्यो। अनि एकजना दाजु, गुल्मीको दाजु हुनुहुन्थ्यो, सायद उहाँले मलाई बिर्सिनु भयो होला, धेरै वर्ष पनि भइसक्यो अहिले। उहाँ दाजुले के भन्नुभयो भने, भाइ तिमी बाँच्छौ भन्नुपर्ने ठाउँमा चाहिँ भाइ तिमी मर्छौ भन्दै कि मलाई कस्तो चाहिँ भयो होला त्यतिखेर। तर त्यही व्यक्ति अहिलेसम्म मरेको छैन, किनभने परमेश्वरको उद्देश्य मसँग ठुलो रहेछ त। आमेन। परमेश्वरको उद्देश्य नै हामी मरेको होइन रहेछ क्या, हामी बाँचेको चाहनु हुँदो रहेछ। परमेश्वरको उद्देश्य तपाईँ र म ल्याङफ्याङ जीवन जिएको चाहनु हुँदो रहेछ। उहाँले चाहिँ असल र आशिषित जीवन जिएको चाहनु हुँदो रहेछ। परमेश्वरले सानो सानो जागिर गरेको होइन कि ठुलो जागिर गरेको चाहनु हुँदो रहेछ। आमेन। अनि यी दिन अन्तिम दिनमा धेरैजनाले चाहिँ के भन्दैछ भन्दाखेरि नि, अब अन्त्यको दिन आउँदैछ, बाइबलको वचन पुरा हुँदैछ।
मैले कतिचोटि देख्छु फेसबुकमा, अब अन्त्यको दिन आउँदैछ, यो घटना हुँदैछ, त्यो घटना हुँदैछ। तपाईँले पनि सुन्नु भएको होला यो कुराहरू, अनि तपाईँले आफ्नै साथीबाट अनि तपाईँको आफ्नै परिवारबाट पनि तपाईँले यो घटना सुन्नुभएको होला, अन्तिम दिन, अन्तिम दिन, अन्तिम दिन भनेर। म तपाईँलाई बताउँ, अन्तिम दिन त उहिले नै सुरु भएको। जब येशू ख्रीष्ट यस पृथ्वीमा आफ्नो जिम्मेवारीलाई पुरा गरेर जानुभयो नि, त्यहाँदेखि चाहिँ अन्तिम दिन सुरु भइसकेको। आज उहाँ यो पृथ्वीबाट चाहिँ बिदा भएर जानुभएको 2022, अब इङ्ग्लिस क्यालेन्डर अनुसार 2022 वर्ष भइसक्यो। अब विश्वासीले भन्दैछ अन्तिमको दिन आइसक्यो, अन्तिम हो, हामी लास्ट इभेन्टमा छौँ, हामी अन्तिमको दिनमा छौँ, अन्तिम क्षणमा छौँ। तर यो अन्तिम क्षणमा पनि नि जति दुष्टताको हत हतियार वृद्धि हुँदै जान्छ नि, त्यति नै परमेश्वरले आफ्नो अनुग्रह चाहिँ बढाउँदै लानुहुन्छ। आमेन। अब गरिबीको वृद्धि हुन्छ, समस्याको वृद्धि हुन्छ, रुपियाँ पैसाको कमी हुन्छ। अब तपाईँको यो माहौलमा पनि देख्नुभयो, तपाईँले चुनावको माहौलमा देख्नुभयो, ब्याङ्कले पैसा नै दिएन नि, 1 लाख 2 लाख, अब मान्छेले 10 लाख चाहिरहेको छ, 1 लाख 1 लाख 2 लाखले के गर्ने? यस्तो धेरै समस्याहरू पछि पछि हुँदै आउँछ। तर यतिखेरसम्म नि परमेश्वरको उद्देश्य यदि हामीले थाहा भएन भने विश्वासी सबैभन्दा गरिब भएर जान्छ। अनि भन्छ, प्रभु येशू तपाईँले मलाई किन त्याग्नु भएको, किन छोड्नु भएको? यही नै प्रश्न हुन्छ विश्वासीलाई। तर नि परमेश्वरले नै हामीलाई सुपर बुद्धि दिनुभएको छ। एउटा कुरा बताइदिउँ तपाईँलाई, तपाईँले फोनमा बात गर्दा नि एकरो बात गर्नुहुन्छ कि दोहोरो बात गर्नुहुन्छ? निश्चय पनि एकरो बात गर्नुहुन्न। कुनै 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 व्यक्ति हुन्छ एकरो बात गर्ने, आफ्नो कुरा सकेपछि फोन काटिदिइहाल्ने। तर प्रायः नि फोनमा बात गर्दाखेरि नि दोहोरो कुरा हुन्छ, उताबाट के भनिरहेको छ अनि यताबाट एन्सर दिन्छ, फेरि यताबाट के भन्दैछ उताबाट एन्सर दिन्छ। त्यसरी नै अहिले विश्वासीको प्रार्थना कस्तो भएको छ भने नि, हामीले आराधना प्रशंसा गर्दा पनि हामीले विचार गर्ने कुरा चाहिँ के भन्दाखेरि हाम्रो मात्रै राख्ने होइन कि, लिस्ट राख्ने होइन कि, ट्याङ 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 भन्दै गएको छ, भन्दै गएको छ, उताबाट के भन्न लागेको छ थाहै नै छैन विश्वासीलाई आज। त्यही भएर यो अन्तिम दिनमा परमेश्वरको उद्देश्य के भन्दाखेरि नि उहाँले चाहिँ दोहोरो बात गरेको चाहनुहुन्छ। आमेन। त्यस कारण उहाँ बात गर्ने परमेश्वर हुनुहुन्छ अनि हामीले चाहिँ बात गर्नु जरुरी छ। अनि प्रार्थनामा बात गर्नु जरुरी छ। हाम्रो मात्रै लिस्ट राख्ने होइन, प्रभु यो हुँदैछ, त्यो हुँदैछ, त्यो हुँदैछ, त्यो हुँदैछ, त्यो हुँदैछ, यो हुँदैछ, हो बात गर्नुहोस्। अनि त्यसपछि यो हुँदैछ अनि सुन्नुहोस्, उहाँले बोलेको भित्रको आवाजलाई सुन्नुहोस्। त्यसपछि तपाईँले नि उहाँले बोलेको आवाजलाई सुन्नुहुन्छ। धेरैचोटि तपाईँले परमेश्वरको आवाजलाई थिम्याउन नसक्यो र सुन्न नसकेको कारण के हो भने हामी वर्सिप गर्छौँ, आराधना गर्छौँ शक्तिशाली रूपमा, होइन, चिच्याउँछौँ, रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ, कहिले हामीले उहाँको प्रेमलाई अथवा उहाँको आवाजलाई सुनेको छौँ? एउटै कुरा के भन्दाखेरि नि हामीले चाहिँ एकरो बात गर्न लाग्यौँ। धेरैजनाको प्रब्लम यही नै हो मण्डलीमा, किनभने जे सुन्यो त्यहीबाट विश्वास आउँछ नि, होइन, जे देख्यो त्यही नै हामी गरिपठाउँछौँ नि। तर अबको दिनमा हामीले हाम्रो सोचलाई बदलाउनु जरुरी छ, चेन्ज गर्नु जरुरी छ। जब हामीले हाम्रो सोच र विचारलाई चेन्ज गर्छौँ नि, त्यसपछिको दिनलाई र पहिलाको दिनलाई तपाईँले हेर्नुहोस्, तपाईँले धेरै कुराको अन्तर पाउनुहुन्छ, धेरै कुराको फरक पाउनुहुन्छ। अब तपाईँको काठमाडौँमा बालेन शाह मेयरमा विजेता हुनुभयो, त्यसपछि धरानमा हर्क सम्पाङ भन्ने तपाईँले टिकटकमा देख्नु भएको होला, उहाँहरूको मात्रै आउँछ धेरै जस्तो। अनि उहाँहरूको विचार हेर्नुहोस् त, उहाँहरूले गर्ने काम हेर्नुहोस् त, बेग्लै छ नि। अब अरू नेताहरू नै अहिले त अनि डराइरहेको छ तिनीहरू देखेर, किनभने तिनीहरूले अब उथल पुथल गरिदिन्छ क्या, उनीहरूले भ्रष्टाचार रोकिदिन्छ, उनीहरूले जे बोलेको हुन्छ त्यो काम गरेर देखाउँछ। भिजन भएको व्यक्ति चाहिँ त्यस्तो हुन्छ, अथवा दर्शन भएको, अब चाहिँ यो गर्छु, यो पछि यो गर्छु, यो पछि यो गर्छु भनेर चाहिँ हामीमा चाहिँ त्यो भिजन हुनु जरुरी छ आज अबको दिनमा। आमेन। अनि धेरैजनाको प्रार्थना कस्तो छ भने मैले हिजो मेरो साथीहरू हुनुहुन्छ, उहाँहरू झापाको बिर्तामोडमा उहाँले सेवकाई गर्नुहुन्छ र नेपालको धेरै जग्गामा पनि उहाँले सेवकाई गर्नुहुन्छ। उहाँले त्यही प्रार्थना गर्नुहुन्छ, अब चाहिँ प्रभु हामीलाई चाहिँ बालेन शाह र हर्क सम्पाङ जस्तो व्यक्ति चाहिएको छ, तिनीहरूले मात्रै देशलाई चाहिँ उथल पुथल अथवा बदल्न सकिन्छ भनेर चाहिँ उहाँले प्रार्थना गर्दै थियो। अब बुढाबुढी आएर चाहिँ देश बदल्न सकिँदैन, देश बदल्ने हो भने भर्खरको युवाहरू चाहिँ खाँचो छ भनेर प्रार्थना गर्दै थियो। अनि हाम्रो प्रार्थना पनि त्यसो हुनु जरुरी छ अबको दिनमा। आमेन, हालेलुया। ल, अन्तिम दिनमा परमेश्वरको उद्देश्य के रहेछ? हामी स्वर्ग जानको लागि मात्रै होइन रहेछ, तर पृथ्वीमा रहँदाखेरि उहाँले चाहिँ हाम्रो जीवनमा ठुलो उद्देश्य राखिदिनु भएको छ। त्यो उद्देश्य चाहिँ हामीले चाल गर्न जरुरी छ। आमेन। पहिलो नम्बर लेख्नुहोस्, पहिलो नम्बरमा लेख्नुहोस्, विश्वासमा बलियो भएको।
अन्तिम दिनमा परमेश्वरको उद्देश्य चाहिँ हामी विश्वासमा बलियो भएको चाहनु हुँदो रहेछ। आमेन। केमा बलियो भएको रे? यदि अन्तिम दिनमा हामी विश्वासमा बलियो भएन भने चाहिँ म तपाईँलाई बताउन चाहन्छु, दियाप्लासले नि, म तपाईँलाई लुसिफरले नि यति धेरै आफ्नो सैनिक दलहरू यस पृथ्वीमा खटाउँदैछ। कतिखेर हाम्रो विश्वास कहाँदेखि चोरेर लान्छ थाहै नै हुँदैन। हामीलाई लाग्छ म सङ्गति गरिरहेको छु, म दशांश दिइरहेको छु, अनि हरेक दिन म आराधना प्रशंसा गरिरहेको छु, प्रार्थना गरिरहेको छु, तर थाहै हुँदैन कतिखेर हाम्रो विश्वासलाई चोरेर लगेको। त्यस कारणले यो अवस्थामा चाहिँ हामी विश्वासमा बलियो किन चाहिँ हुन जरुरी छ भन्दाखेरि नि, परमेश्वरले मेरो जीवनमा केही उद्देश्य राखिदिनु भएको छ। आमेन। म यतिको लागि बनिनु हुँदैन, म सङ्गतिको लागि मात्रै होइन, म अब के अरे प्रेरित 1:8 अध्याय 8 पद अनुसार चाहिँ हामीलाई चाहिँ पृथ्वीको यो भागदेखि अर्को भागसम्म अथवा उत्तर, पश्चिम, दक्षिण, अब के के भन्छ यो चार पद छ नि, त्यहाँ चाहिँ हामीलाई ज्योति बनाउनु भएको छ। त्यस कारणले गर्दा चाहिँ हामी यहाँनिर मात्रै चम्किनु हुँदैन। त्यस कारणले हामी यो दिनमा चाहिँ हामी विश्वासमा बलियो हुन जरुरी छ। म तपाईँलाई वचनमा लान चाहन्छु। वचन बाइबल छ भने बाइबल तपाईँले रेडी गर्नुहोस्। मत्तीको पुस्तक 12 अध्यायतिर जाऊँ हामी। मत्तीको पुस्तक 12 अध्यायको 25 पदमा म आफै पढ्नेछु यो चाहिँ। मत्तीको पुस्तक 25 अध्यायको 12 पदमा चाहिँ, 25 होइन 12 पदको 25 पदमा चाहिँ यसरी लेखेको छ, तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिने छ र हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन। सुन्नुहोस् है, यो अन्तिम दिनमा चाहिँ हामी किन बलियो हुने जरुरी छ भने नि, म तपाईँलाई बताउन चाहन्छु। मैले अघि भने नि, जति ख्रिस्टको अनुग्रह यी दिनमा बढ्दै जान्छ नि, त्यति नै दुष्टहरूको वृद्धि पनि त्यतिकै नै हुँदै जान्छ। यतिखेर परिवारमा फुट आउन सुरु हुन्छ, सहरहरू धस नस हुन सुरु हुन्छ, एकअर्कामा मिलाप हुँदैन, एकअर्कामा विश्वास भनेको हुँदैन, एकअर्कामा के भन्छ अब विश्वास गर्ने ऊ नै हुँदैन। तर यो दिनमा चाहिँ हामीले के कुरा चाहिँ थाहा गर्न जरुरी छ भन्दाखेरि नि, यो हुनुभन्दा अगाडि नि हामी चाहिँ विश्वासमा बलियो हुनु जरुरी छ। यदि हामी विश्वासमा बलियो भयो भने के हुन्छ भन्दाखेरि हामी सबै कुराको सामना गर्न सकिन्छौँ, सबै कुरासँग हामी जुझ्न सकिन्छौँ। धेरैचोटि के हुन्छ भन्दाखेरि अलिकति सानो समस्या आउने बित्तिकै हामी के गर्छौँ, क्षमादान दिन सक्दैनौँ, एकअर्कालाई हामी प्रेम गर्न सक्दैनौँ। त्यसपछि हेर्नुहोस्, त्यतिखेर परमेश्वरको उद्देश्य चाहिँ होइन, तर शैतानको उद्देश्य हाम्रो जीवनमा पुरा भइरहेको हुन्छ। त्यस कारणले हाम्रो जीवन, हाम्रो यो आत्मा, शरीर, प्राण नि शैतानको उद्देश्य पुरा गर्नको लागि परमेश्वरले बनाउनु भएको होइन, तर उहाँको उद्देश्य पुरा गर्नको लागि चाहिँ उहाँले हामीलाई बनाउनु भएको, पठाउनु भएको। आमेन, आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ ख्रिस्ट येशूले यो अन्तिमको दिनमा हामीलाई निर्माण गर्न चाहनुहुन्छ, हामीलाई निर्माण गर्न चाहनुहुन्छ। फेरि म तपाईँलाई मर्कुसको पुस्तकतिर लान चाहन्छु। म छिटो छिटो जान चाहन्छु, किनभने आज सकेसम्म म धेरै वचन अनि थोरै समय लिएर बोल्न चाहन्छु तपाईँको बिचमा। मर्कुसको पुस्तक 3 अध्यायको 27 पदमा, 3 अध्यायको 27 पदमा यसरी लेखेको छ, मर्कुस 3 अध्यायको 27 पदमा, कसैले बलियो मानिसको घरमा पसेर उसको धनमाल लुट्न सक्दैन। सबैजना भन्नुहोस् त, कसैले बलियो मानिसको घरमा पसेर उसको धनमाल लुट्न सक्दैन, जबसम्म त्यसले त्यो बलियो मानिसलाई पहिला बाँध्दैन, तब पो उसको घर लुट्न सक्छ। शैतान पनि अचम्म पर्छ क्या। सुन्नुहोस् है, जबसम्म शैतानले मौका पाएर कुनै किसिमले विश्वासीलाई आफ्नो कब्जामा ल्याउँदैन नि, तबसम्म त्यसले हाम्रो केही पनि उखाल्न सक्दैन। त्यस कारण यो अन्तिमको दिनमा म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ यस्तो बलियो हौँ कि शैतानले हाम्रो केही पनि उखाल्न नसकोस्।
हाम्रो परिवारमा यस्तो मिलाप होस् कि कसैले हाम्रो परिवारमा चाहिँ आँखा लगाउन नसकोस्। हाम्रो मण्डली यति धेरै बलियो होस् कि कसैले हामीलाई छुसुक्कै हेरे पनि नसकोस्। यो अन्तिम दिनमा परमेश्वरले के कस्तो व्यक्तिलाई खोजिराख्नु भएको छ भने बलियो व्यक्तिलाई खोजिराख्नु भएको छ। कस्तो बलियो भन्दाखेरि विश्वासमा बलियो भएको। आमेन। वचनमा पक्का भएको व्यक्ति, वचनलाई आदर गर्ने व्यक्ति, सङ्गति आउँदाखेरि सङ्गतिलाई आदर गर्ने व्यक्ति, एकअर्कालाई प्रेम गर्ने व्यक्ति, एकअर्कालाई क्षमा दिने व्यक्ति, एकअर्कालाई विभिन्न कुराबाट उत्साह दिने व्यक्ति, त्यो व्यक्तिले चाहिँ अन्तिम दिनमा परमेश्वरले खोजिराख्नु भएको छ। आमेन। तपाईँ कतिजना जानुभयो अस्ति तल उता आमा मण्डलीमा? पास्टर निर गुरुङले यति शक्तिशाली वचनलाई प्रचार गर्नुभयो। यो वचन धेरैजनाले रिसिभ गर्न अथवा ग्रहण गर्न, विश्वास गर्न एकदमै गाह्रो हुन्छ। तर जस जसको विश्वासको लेभल त्यो माथि लेभल पुगेको छ त्यसले चाहिँ छिट्टो पक्रिन सकिन्छ। आमेन। त्यस्तै प्रकारको टिचिङ, त्यस्तै प्रकारको वचन चाहिँ आज हाम्रो मण्डलीमा चाहिएको छ। त्यस्तो विश्वास भएको व्यक्तिले कसैले पनि उखाल्न सक्दैन। आमेन। कि धेरैजना मिलेर त्यो मान्छेलाई बाँध्नु पर्यो, धेरैजना मिलेर त्यो व्यक्तिलाई षड्यन्त्र बनाउनु पर्यो। तर त्यस्तो षड्यन्त्र बनाए तापनि, जसोसुकै हतियार बनाए तापनि नि त्यो व्यक्तिलाई नि हतपत त्यो व्यक्तिलाई चाहिँ बाँध्न, त्यसको घरमा गएर पस्न, चोर्न चाहिँ असम्भवै हुन्छ। तर यो कुरालाई बताउँदै गरेको म तपाईँलाई के बताउन चाहन्छु भन्दा, के हामी विश्वासमा बलियो भएको छौँ? के हामी विश्वासमा बलियो हुन चाहन्छौँ? म तपाईँलाई दोस्रो शीर्षकमा लान चाहन्छु, अन्तिम दिनमा परमेश्वरको उद्देश्य। सुन्नुहोस् है, अन्तिम दिनमा परमेश्वरको उद्देश्य के छ भन्दाखेरिलाई पाप क्षमा पाएर धर्मी भएको। तपाईँले आफूलाई पापी पापी जस्तो लाग्छ, धर्मी धर्मी जस्तो लाग्छ? म धेरैचोटि यो प्रश्न गर्ने गर्छु। तपाईँलाई आफूलाई पापी जस्तो लाग्छ कि धर्मी जस्तो लाग्छ? हजुर, अस्ति पास्टर निर गुरुङले पनि त्यही कुरा भन्दै हुनुहुन्थ्यो, चर्चमा चाहिँ पापी व्यक्तिहरू आउँदैन, धर्मी व्यक्तिहरू आउँछ। आमेन, आमेन। हो, कुनै दिन हामी पापी थियौँ, तर ख्रिस्ट येशूको रगतले, ख्रिस्ट येशूले खानुभएको कोडा कचोटले, ख्रिस्ट येशूले बगाउनु भएको त्यो अनमोल रगतले नि तपाईँ र मलाई धर्मी बनाएको छ। आमेन। हामी सबैजना येशू ख्रिस्टलाई ग्रहण गर्ने व्यक्तिहरूमा छौँ, बप्तिस्मा लिने व्यक्तिहरूमध्ये छौँ, अथवा बप्तिस्मा ग्रहण नगरे तापनि तपाईँले येशू ख्रिस्टलाई स्वीकार गर्नुभएको छ। यसको मतलब तपाईँ पापी होइन कि तपाईँ धर्मी व्यक्ति बन्न सक्नु भएको छ। आमेन। धर्मी व्यक्तिहरू के हामी पापी भएर स्वर्ग जान सक्छौँ त? सक्दैन नि। त्यस कारण पहिले नै हामी पूर्व धर्मी हुन सक्यौँ भनेर सकौँ भने चाहिँ ख्रिस्ट येशूले के गर्नुभयो? आफ्नो सबै मूल्यवान, आफ्नो मूल्यवान जीवनलाई नै के गर्नुभयो? कलवरी क्रुसमा झुन्ड्याएर हाम्रो निम्ति पाप बनिनु भयो, ताकि तपाईँ र म धर्मी बन्न सकौँ भनेर। आमेन, आमेन। त्यस कारणले हामीलाई वचनले के सपोर्ट गर्छ भन्दाखेरिलाई म तपाईँलाई वचनमा लान चाहन्छु। मत्तीको पुस्तक 3 अध्यायको 2 पद। मत्तीको पुस्तक 3 अध्यायको 2 पद, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। सबैजना भन्नुहोस् त, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। यो भन्ने बित्तिकै नि के के धेरैजनाले के भन्छ, ला अन्त्यको दिन त नजिक आइसकेको छ, अब घरमा भएको भेडा बाख्रा के के छ सबै कुरा काटेर खानुपर्छ भनेर मैले पहिला पहिला सुनेको। साँच्चै पहिलाको मान्छेले त्यसै गरेर के यही कुरा सुनेर होला, यही सुसमाचारलाई सुनेर होला, अब भोलिको त अन्त्यको दिन रे, पर्सि त अन्त्यको दिन रे, अब 20 दिन पछाडि रे, 2022 रे, अब कतिखेर दुई हजार कति 64 सालमा कि 65 सालमा, होइन होइन त्योभन्दा अलि अगाडि नै होला ल, अनि सबै ध्वस्त भनेर भनेको तपाईँले सुन्नुभएको? म विदेशमा त्यतिखेर मेरो श्रीमतीज्यूले पनि के भन्यो भने नेपालमा आउनुहोस्, अब मर्ने त मर्ने सँगै मर्ने नि, किन अलग अलग भएर मर्ने? खोइ अहिलेसम्म अन्त्यको दिन आएन। तर धेरै कुराको यस्तो हल्ला आउँछ। तर नि यो पश्चाताप गर स्वर्गको राज्य नजिक आएको छ भन्दाखेरि यो भनेको के भन्दाखेरि नि तपाईँ चाहिँ पापबाट फर्किनु, हाम्रो लागि चाहिँ के कुरा राखिदिनु भएको छ, किनभने स्वर्गको राज्य नजिक आएको छ भन्दाखेरि स्वर्गीयले केही चिज हामीले दिन चाहनुहुन्छ। आमेन। यसको मतलब स्वर्गीय राज्य यहीँनिर आउने होइन, तर स्वर्गीयले केही कुरा हामीले दिन लाग्दै हुनुहुन्छ। त्यो दिन लागेको कुरा चाहिँ के भन्दाखेरि नि मृत्यु होइन, समस्या होइन, फिक्री होइन, अभाव होइन। उहाँले चाहिँ स्वर्गीयबाट के दिन लाग्नु भएको छ भने प्रशस्तको जीवन दिन लाग्नु भएको छ। आमेन, आमेन। यूहन्ना 10:10 भन्छ, चोर त चोर र चोर्न र नाश गर्न आउँछ, तर म त तिमीलाई अनन्त जीवन, त्यो पनि प्रशस्तको जीवन दिन आयो भनेर भनेको छ। त्यस कारणले स्वर्गीयले चाहिँ प्रशस्तको जीवन दिन चाहनुहुन्छ, तर शैतानले चाहिँ के गर्न खोज्छ भन्दाखेरि नि त्यो प्रशस्तको जीवनलाई चाहिँ चोर्न आउँछ। त्यस कारणले मैले अघि पहिलो शीर्षकमा भने अन्तिम दिनमा परमेश्वरले के भन्दै हुनुहुन्छ भने विश्वासमा बलियो भएको चाहनुहुन्छ। अनि दोस्रो नम्बरमा चाहिँ धेरै चर्चहरूले प्रार्थना के गर्छ भने, प्रभु म तुच्छ पापीलाई, होइन, कतिजनाको प्रार्थना त्यस्तो छ भने माफ गर्नुहोस्, मैले सत्य कुरा भन्नुपर्छ, मैले पनि पहिला त्यस्तै प्रार्थना गर्थेँ, तर होइन रहेछ। मैले त उद्धार पनि पाइसकेको, मुक्ति पनि पाइसकेको, अनन्त जीवनको लागि म परिपक्व भइसकेको व्यक्ति। तर मेरो प्रार्थना चाहिँ कसो भने, प्रभु म तुच्छ पापी अयोग्य रे, अझै अब म पापी पनि नभने अझै त्यतिले नपुगेर म तुच्छ रे, फेरि त्यतिले पनि नपुगेर अझै म अयोग्य रे, म अधर्मी रे। तर स्वर्गीयले नि तपाईँ र मलाई त्यो तुच्छ पापी अयोग्यबाट नि तपाईँ र मलाई शुद्ध पवित्र धर्मी बनाउनुको लागि चाहिँ अनुभव गर्छ। आमेन। ताली बजाउँछ हाम्रो येशूलाई। त्यस कारणले पश्चाताप गरेर स्वर्गको राज्य नजिक आएको छ। पश्चाताप गर्नु भनेको चाहिँ त्यहीँ बसेर झोक्राएर बस्नु भनेको होइन। हिजो तपाईँले जे गर्नुभएको छ अब त्यो कुरा चाहिँ म गर्दिनँ, उपरान्तमा चाहिँ तपाईँले जे भनेको छ त्यो निर्देशनमा चाहिँ म काम गर्छु भनेको। अनि धेरैजनाले पश्चाताप त गर्छ तर पनि आफ्नो जीवनलाई त्यहीँको त्यहीँ राख्छ। तर त्यहीँनिर बस्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको होइन, चुन्नु भएको होइन, त्यहाँदेखि माथि जानको लागि चाहिँ परमेश्वरले हामीले बनाउनु भएको। आमेन। यो कुरामा चाहिँ हामीले विश्वास गर्नु जरुरी छ अनि हामी अगाडि जानु जरुरी छ। अझै म तपाईँलाई मत्ती 4:17 लान चाहन्छु। के लेखेको छ मत्ती 4:17 है, सुन्नुहोस् है। येशू ख्रीष्टले पनि नि त्यस बेलादेखि भनेको छ। कस बेलादेखि? त्यस बेलादेखि जब येशू ख्रीष्टले आफ्नो सुसमाचारलाई यस पृथ्वीमा चाहिँ सुरुवात गर्नुभयो। 17 पदमा त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। यसको मतलब के हामीले पश्चाताप गरेनौँ? गर्यो। पश्चाताप गरे नै आज तपाईँको मेरो विश्वासको लेभल, सबै कुराको लेभल नै यहाँसम्म आएको छ। त्यस कारणले हामी त्यहीँ म पापी म तुच्छ भनेर बस्ने होइन, तर अब परमेश्वरले चाहिँ मेरो जीवनमा के गर्न चाहनु हुँदो रहेछ, मेरो जीवनमा के फल फलाउन चाहनु हुँदो रहेछ, मलाई चाहिँ के जिम्मेवारी दिनुभएको छ, ममा चाहिँ के खुबी छ, मसँग चाहिँ के बोलावट छ भन्ने कुरालाई थाहा गरेर चाहिँ हामी अगाडि जाने जरुरी छ। ल, रोमी 3:24 सबैजनालाई थाहा छ। रोमी 3:24 पनि जाउँ है। हामी पश्चाताप मात्रै गरेर बस्ने होइन, तर नि हामीले के कुरालाई स्वीकार गर्नुपर्छ भन्दाखेरिलाई रोमी 3:24 यसरी लेखेको छ है, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा पाएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरेको छन्। सुन्नुहोस् है, हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो कमाइले, कुनै पनि बल बुद्धिले किन्न नसक्ने कुरालाई चाहिँ यहाँले चाहिँ हामीले बताउँदैछ कि ख्रीष्ट येशूको सित्तैको वरदानले चाहिँ हामीले धर्मी बनाएको छ। आमेन। सबैजना भन्नुहोस् त, हामीलाई धर्मी बनाएको छ, धर्मी बनाएको छ। कसको कोसिसले? हाम्रो कोसिसले हो? हाम्रो बलले हो? हाम्रो बुद्धिले हो? होइन। तर ख्रीष्ट येशूको, सुन्नुहोस् है, पहिला चाहिँ परमेश्वरको के भनेको छ यहाँनिर, परमेश्वरको अनुग्रहको वरदानले। परमेश्वरको अनुग्रहको वरदान चाहिँ को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। अनि फेरि तल लेखेको छ ख्रीष्ट येशूमा भएको उद्धारबाट। सुन्नुहोस् है, कोसँग भएको उद्धारबाट रे? ख्रीष्ट येशू। ख्रीष्ट येशूले हाम्रो उद्धार कहाँनिर गर्नुभयो? कलवरी क्रुसमा गर्नुभयो। आमेन। त्यो कलवरी क्रुसमा गरेको जुन उद्धारले नि तपाईँ र म के भएको छौँ? सित्तैमा धर्मी भएको छौँ। आमेन। अब तपाईँ आफू आफूलाई के स्वीकार गर्नुहुन्छ? धर्मी स्वीकार गर्नुहुन्छ कि पापी स्वीकार गर्नुहुन्छ? धेरैचोटि हामी रोगबाट निको नभएको, धेरैचोटि हामी श्रापबाट मुक्त नभएको कारण के भन्दाखेरि हामी धेरैचोटि आफूलाई म पापी, म तुच्छ, म अयोग्य भनेर भनिरहेको छ। तर म तपाईँलाई यो बिहानी के कुरा बताउन चाहन्छु भन्दाखेरि नि, जति तपाईँले आफूलाई पापी पापी जस्तो महसुस हुन्छ, किनभने तपाईँलाई शैतानले दोस्याएको दोस्या गर्छ। तपाईँलाई बताउँ एउटा कुरा, जब अयुबको जीवनमा समस्या आउनुभन्दा अगाडि के भएको छ भन्दाखेरि नि, स्वर्गदूतहरूसँग को गएको छ? लुसिफर पनि गएको छ नि त, दियाबलस पनि गएको छ नि त, होइन? दियाबलसले के भन्छ भने, तैँले अयुबलाई भेटिस् भन्दाखेरि के भन्छ भने, भेट्यो, त्यो जस्तो राम्रो व्यक्ति कोही पनि छैन, तर एकचोटि मौका मात्रै दिएर हेर्नुहोस् भन्छ दियाबलसले। त्यस कारणले स्वर्गीयसम्म पुगेको हुन्छ दियाबलस पनि हामीलाई दोस्याउनुको लागि। तपाईँको छोरा हेर्नुहोस् त, तपाईँको छोरी हेर्नुहोस् त, एक मौका त दिएर त हेर्नुहोस्।
अनि त्यो तल आउँछ अनि तपाईँको जीवनमा काम गर्न सुरु गरिदिन्छ। तपाईँलाई दोस्याको दोस्या गरिदिन्छ। त्यो दोस्याको कुरा के हुन्छ भने बाहिरदेखि नै सुरु हुन्छ। त त तुच्छ, त पापी, त त झुन्डेर मऱ्यो भने त बेकारमा जन्मेको, त कुन दिनमा जन्मेको, यही कुरा त्यसले हालिदिएको हुन्छ। अनि तपाईँलाई लाग्छ कि यो साँचो हो, अन्त म त किन जन्मेको हो, म त झुन्डेर मरे पनि हुने, बेकारमा ऋणै ऋण छ, टेन्सनै टेन्सन छ, मेरो छोरा छोरीले मैले भनेको कुरा बुझ्दैन होइन, न काम गर्दा के अरे उन्नति हुन्छ, न जागिर गर्दा जागिर पाइन्छ, न स्यालेरी राम्रो छ, त्यही कुरा नि दियापलासले हालिदिएको हुन्छ। तर होइन, त्यसको पछि हामी लाग्नु हुँदैन। सबैजना भन्नुहोस् त, त्यसको पछि लाग्नु हुँदैन, त्यो झुटको पिता हो। त्यही भएर अन्तिम दिनमा परमेश्वरले जुन उद्देश्य हामीमा राख्न चाहनुहुन्छ नि, त्यो उद्देश्य चाहिँ बुझ्नु जरुरी छ। सुन्नुहोस् है, यर्मिया 29:11 धेरैजनाको लागि झुटो भएको छ। यर्मिया 29:11 के भन्छ? जुन योजना मैले तिम्रो निम्ति बनाएको छु, के रे त्यो चाहिँ के दिनको लागि रे? आशा र भविष्य दिनको लागि। अन्तिम दिनमा परमेश्वरको उद्देश्य नि यर्मिया 29:11 झुटो भएको होइन, सत्य भएको पुरा भएको हेर्न चाहनुहुन्छ हाम्रो जीवनबाट। आमेन। हाम्रो भविष्य उज्जवल भएको चाहनुहुन्छ। आमेन। हाम्रो भविष्य शुद्ध भएको हेर्न चाहनुहुन्छ। हामीले जागिर गरेको चाहनुहुन्छ। हामीले राम्रो बाटोमा हिँडेको चाहनुहुन्छ। हामीले प्रचार गरेको चाहनुहुन्छ। हामीले पवित्र आत्माको सेवा गरेको चाहनुहुन्छ। हामीले दान वरदान बोका, हामी हाम्रो जीवनबाट दान वरदान बोकेको चाहनुहुन्छ। अनि हाम्रो परिवारमा अगमबाणीको सेवा गरेको उहाँ चाहनुहुन्छ। आमेन। धेरैचोटि नै हामीलाई यी दिनमा नि अगमवक्ताको खाँचो छ। प्रेरित पनि नियुक्त भइसकेको छ, अगमवक्ताको खाँचो छ हामीलाई। अगमवक्ताले चाहिँ के बताउँछ भन्दाखेरि नै हामी धेरैजनाले सुनेको भरमा के हुन्छ भन्दाखेरि नि अन्त्यको दिन आउँदैछ, अन्त्यको दिन आउँदैछ। अनि हामीलाई बाइबलको रहस्य खोल्ने व्यक्तिहरू पनि चाहिएको छ। यो बेलामा हामीलाई अगमवक्ताको पनि खाँचो छ। अगमवक्ताले के गर्छ भन्दाखेरि नि अब चाहिँ यो हुँदैछ, अब चाहिँ हामी यो ऋतुभित्र पस्दैछौँ, अब यो हामी सिजनभित्र पस्दैछौँ भने के गर्छ नि, मार्ग निर्देशन गर्छ। त्यो व्यक्ति चाहिँ हामीलाई जरुरी छ। आमेन, आमेन। ल त हामीले पाप पनि क्षमा पाइसकेका छौँ। हामी को व्यक्ति रहेछौँ? पापी कि धर्मी रे? धर्मी। फेरि अहिले एकछिनपछि प्रार्थना गर्दा म पापी तुच्छ नबन्नुहोस् है। शङ्खदेव मण्डलीको लागि तपाईँलाई यो चुनौती कुरा छ, तपाईँले के भन्नुहुने? त्यस कारणले जीवन र मृत्युको साँचो त हाम्रो हातमा छैन रे, हाम्रो टाउकोमा पनि छैन रे, खुट्टामा पनि छैन रे, हाम्रै जिब्रो र बोलीमा छ रे। के चाहिँ बोल्नु हुने, जीवन बोल्नु हुने कि मृत्यु बोल्नु हुने? त्यस कारणले यदि जीवन छ भने किन जीवन हामीले नबोल्ने? आमेन। जीवन बोल्नको लागि नै परमेश्वर तपाईँ हामीलाई पठाउनु भएको हो। ल तेस्रो नम्बरमा लेख्नुहोस्, अन्तिम दिनमा परमेश्वरको उद्देश्य आफ्नो अगुवालाई आदर र प्रेम गरेको। आमेन। जति जति अन्त्यको दिन हुँदै जान्छ नि, म तपाईँलाई बताउन चाहन्छु, हामीले आफ्नो अगुवालाई, आफ्नो बुवा आमालाई प्रेम गर्ने छोडिदिन्छौँ। किनभने ए बुढाबुढी हो, जब फलाना हो, यो कुरा भनेर हामी छोडिदिन्छौँ। तर अन्तिम दिनमा नि शैतानले आफ्नो हतियार यति धेरै तिखो बनाउँदैछ कि तैँले आफ्नो अगुवालाई किन आदर गर्नुपर्ने, तेरो बुवा आमालाई किन आदर गर्नुपर्ने, तेरो सासू ससुरालाई किन प्रेम गर्नुपर्ने, छोरा बुहारीकोमा यो हालिदिन्छ। अनि विश्वासी मण्डली परिवार के हुन्छ, पास्टर र पास्टरले किन आदर गर्नुपर्ने, अगुवाहरूले किन आदर गर्नुपर्ने, लान्छ त्यसले आफ्नो आफ्नो इलाकामा लिएर जान्छ। त्यसपछि हेर्नुहोस् त मण्डली के हुन्छ, 20 जना हुनु हुँदैन, छुट्टिहाल्छ, टुक्रिहाल्छ। त्यहाँनिर दान वरदान बग्दैन, त्यहाँ खालि आलोचना मात्रै बग्छ। इजरायलहरू के भयो, इजरायलहरू नष्ट हुनुको कारण के हो भन्दाखेरि नि खासमा स्वर्गीयले मन्ना जुटाइदिएको थियो, स्वर्गीयले पानी जुटाइदिएको थियो, स्वर्गीयले बटाइ चरा मासु खान मन लाग्थ्यो, बटाइ चरा जुटाइदिएको थियो, कपडा जुटाइदिएको थियो। र पनि नि तिनीहरूले के गर्यो भन्दाखेरि नि गनगन गरे क्या। त्यही भएर तिनीहरू कनान देशमा पुग्न सकेन अथवा दुध र मह बग्ने देशमा पुग्न सकेन। परमेश्वरले नि खासमा त्यतिखेर नै जब त्यो मिश्रको त्यो दासत्वबाट नै निकालेर लान चाहनुहुन्थ्यो, दास भएर बसेको चाहनु हुँदैन थियो के। परमेश्वरले इजरायली जातिहरू दास भएर अरूको काम गरेर बसेको चाहनु हुँदैन थियो। खासमा इजरायलीलाई चाहिँ त्यो मिश्र देशबाट निकाल्नुको परमेश्वरको एउटै उद्देश्य थियो, दुध र मह बग्ने देशमा पुर्याउने अनि दास भएर होइन, छोराछोरी भएर चाहिँ उहाँसँग सङ्गति गरेको उहाँ चाहनुहुन्थ्यो। तर नि यही गनगनको कारणले गर्दाखेरि चाहिँ तिनीहरू के कहाँनिर पुग्न सकेन, कनान देशमा पुग्न सकेन। अहिले जुन भूमिमा हामी छौँ नि, हामी कनान देशभित्र छौँ।
यहाँ धेरै चिज परमेश्वरले फलाउन सक्नुहुन्छ। आमेन। अब पहिला पहिला तपाईँले कतिको विचार गर्नुभएको थियो? पहिला पहिला खासै यो गहुँ फलेको थियो होला, त्यसपछि अब मकै फल्थ्यो होला, धान फल्थ्यो होला, तर नि अहिले नि काँक्रादेखि लिएर धेरै कुरा फल्न लागिसकेको छ यहाँनिर। त्यसरी नै यो समयमा नि परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ अनि यो देशलाई, यो भूमिलाई चाहिँ परमेश्वरले कनान देश बनाउन चाहनुहुन्छ। आमेन। तर हामीले मेहनत चाहिँ गर्नु जरुरी छ। जति अन्त्यको दिन आउँदै गर्छ नि प्रिय, त्यति नै हामीले मेहनत गर्नु जरुरी छ। जति अन्त्यको दिन आउँदै गर्छ नि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामी मागेर होइन दिएर जिएको चाहनुहुन्छ। जति अन्त्यको दिन आउँछ नि प्रिय, तपाईँ मैले नि त्यो घिटिक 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 भएर होइन, तर घिटिक घिटिक भएकोहरूलाई चाहिँ दिएर जीवन जिएको उहाँ चाहनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, हामीले पुरा मेहनतको साथ काम गर्नुपर्छ। सबैजनाले नि हरेक हरेक आफ्नो आफ्नो बोलावट छ, आफ्नो आफ्नो जिम्मेवारी छ, त्यो जिम्मेवारीभित्र चाहिँ हामी बस्नु जरुरी छ। त्यस कारणले धेरैजना यो अन्तिम दिनमा नि आफ्नो अगुवालाई, आफ्नो पास्टरलाई, आफ्नो मण्डलीको विश्वासीलाई, आफ्नो घर परिवारलाई प्रेम गर्न छाडिदिन्छन्, आदर गर्न छाडिदिन्छन्। अनि भन्छ त्यस्तै व्यक्तिले भन्छ फेरि, त्यही व्यक्तिले भन्ने फेरि अन्त्यको दिन आउँदैछ भनेर। तर जो चाहिँ मिलापमा छ, जसले आफ्नो मण्डलीले जानेको हुन्छ, बुझेको हुन्छ, प्रेम गरेको हुन्छ, त्यो व्यक्तिले कहिले पनि भन्दैन अन्त्यको दिन आउँदैछ भनेर। त्यो व्यक्तिले रमाउँछन्, नाच्छन्, हामी त प्रभु येशू ख्रीष्टको घरमा जाँदैछौँ भनेर। त्यही व्यक्तिले भन्छ फेरि अन्त्यको दिन आउँदैछ, जोसँग कोहीसँग मिलापै छैन, कसैलाई क्षमा दिनै सक्दैन, जो व्यक्ति खालि मागेर खान्छ, दिएर खाँदैन त्यसले, त्यो व्यक्तिको जीवन कस्तो हुन्छ भन्दाखेरि नि म तपाईँलाई बताउँ, अन्त्यको दिन आउँदाखेरि नि फलवन्त चाहिँ होइन, त्यो ओइलोको फुल जस्तै हुन्छ। त्यस कारण हामीलाई ओइलोको फुल जस्तो होइन प्रिय, फल फलेको व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन, आमेन। अन्तिम दिन त्यही रुखलाई हेर्छ मान्छेले जसको जीवनमा फल फलेको छ, जसको जीवनमा आत्मिकी फल फलेको छ, जसको हृदयमा चाहिँ ख्रीष्ट येशूको वचन छ, जसको हृदयमा चाहिँ ख्रीष्ट येशूको साँचोहरू छ, त्यो व्यक्तिले मानिसहरूले हेर्न सुरु गर्छ। अनि जो पाइ त्यही व्यक्तिले अन्तिम दिनमा हेर्दैन, किनभने मान्छे बाठे भएको छ। डिजिटल समय हो अहिले, स्वाट्टै के सर्च गर्ने बित्तिकै आइहाल्छ। त्यसैले यो समयमा चाहिँ हामीले परमेश्वरको उद्देश्य थाहा गर्नु जरुरी छ। हालेलुया। मैले बोलेको लगभग 35 मिनट जस्तो भएछ। तपाईँले वचन मात्रै लेख्नुहोस् है, आफ्नो अगुवालाई आदर र प्रेम गरेको अन्तिम दिनमा परमेश्वरको उद्देश्य छ। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 देखि 18 पदसम्म। पहिलो तिमोथी, मैले यो वचन पढ्न चाहेन, 5 अध्यायको 17 र 18 पद, हिब्रूको पुस्तक 3 अध्यायको 13 पद, 13 पद होइन 3 पद, हिब्रूको पुस्तक 13 अध्यायको 7 पद लेखिराख्नुहोस् है। तपाईँले पछि यो टपिकमा तपाईँले वचन पनि बोल्न सक्नुहुन्छ। खासमा एउटै टपिक 1 घन्टा बोल्नु पर्ने हो, तर म तपाईँहरूलाई सबै कुरा अलिकति बुझाउन चाहन्छु, किनभने तपाईँलाई पनि पछि त्यो काम लाग्नेछ भनेर। लेख्नुहोस्, अर्को शीर्षक लेख्नुहोस्, मागेर होइन दिएर जिएको अन्तिम दिनमा परमेश्वरको उद्देश्य। सुन्नुहोस् है, तपाईँले धेरै विश्वासी देख्नु भएको होला, सायद धेरैलाई माग्दैन, कतिजना त माग्ने बानी छ। किनभने मत्ती 7:7 वचन धेरै कोट गर्छ। माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, घचघच तिम्रो लागि ढोका उगारिनेछ, होइन, यही प्रकारको छ नि त्यो वचन। तर त्यो वचनलाई कोट गर्नुभन्दा अगाडि त्यो वचन बोलेको हामीले धेरै वर्ष भइसक्यो। तर म तपाईँलाई अझै तपाईँको ध्यानलाई के केन्द्रित गराउन चाहन्छ भने लुकाको पुस्तक 6 अध्यायको 38 पदमा, लुकाको पुस्तक 6 अध्यायको 38 पदमा के लेखेको छ, कसैले पढिदिनुहोस् त। लुकाको पुस्तक 6 अध्यायको 38 पदमा।
जहाँ यसरी लेखेको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिने छन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ।
आमेन। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले फिर्ता पनि पाउनेछौ। आमेन। त्योभन्दा अगाडि के लेखेको छ भन्दाखेरि देऊ त तिमीलाई पनि दिनेछ। हामी धेरैचोटि माग्छौँ मात्रै, विश्वासी जीवन नै खासमा नै दिएर जीवन जिउने हो। आमेन। यसो सोच्ने हो भने मैले कहिले के सोच्छु क्या, अब अहिले त जुम सङ्गति गरे, जुम सङ्गति चाहिँ हाम्रो जुम सङ्गति पनि दिनै पर्छ, त्यसपछि अब आराधना सङ्गति त्यहाँनिर दिनै पर्छ, अरू कतै सङ्गति गयो भने दिनै पर्छ। अस्ति सुर्खेत जाँदाखेरि त हामी 15,000 लिएर गएको, घर आइपुग्दाखेरि 2,000 मात्रै बचेको थियो पैसा। खासमा हामीले लिएर आउनु पर्ने थियो, तर हामी आफै दिएर आयौँ। अनि विश्वासी जीवन चाहिँ मैले यसो सोचेँ होइन, विश्वासी जीवन चाहिँ दिएर जीवन जिउने रहेछ। तर त्यो दिएर पनि मलाई अभाव त छैन, तर पनि वचनले भनेको अनुसार चाहिँ हामीले लिएर जिउने चाहिँ होइन रहेछ, तर दिएर जीवन जिउने चाहिँ होइन, दिएर चाहिँ जिउनु पर्ने जीवन चाहिँ रहेछ। दिँदै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, वचनले के भन्छ, जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीले फिर्ता पनि पाउनेछौ भनेको छ। आमेन। त्यस कारणले धेरैचोटि अन्तिम दिनमा के हुन्छ भन्दाखेरि विश्वासीले काम गर्ने छोडिदिन्छ, प्रार्थनामा मात्रै बसेको हुन्छ विश्वासी, काम गर्ने छोडिदिन्छ, तर परमेश्वरको उद्देश्य के छ भन्ने कुरा थाहा गरेको हुँदैन। त्यस कारणले आज धेरै विश्वासीहरू यो अन्तिमको दिनमा के हुँदै जान्छ नि, यो जति पनि अब यो अन्तिमको दिन सुरु हुँदै जान्छ, विश्वासीहरू गरिब हुँदै जान्छ, समस्यामा हुँदै जान्छ। अनि त्यो विश्वासीहरू कस्तो हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ के हुन्छ, मैले अघि भने नि, प्रभु येशू तपाईँ त हुनुहुँदैन क्या हो भन्ने, तपाईँ त छैन क्या हो भन्ने एक प्रकारको सोच के हुन्छ, तिनीहरूको सोच त्यस्तो हुन्छ। तर जसले नि समयलाई बुझेर परमेश्वरको उद्देश्यलाई थाहा गरेर जसले पनि मेहनत र परिश्रम गर्छ नि, त्यो व्यक्तिको भण्डार कहिले पनि रित्तो हुँदैन। आमेन। तपाईँले एउटा व्यक्ति पाउनुहुन्छ, कुन व्यक्ति रे? योसेफ होइन, जो चाहिँ त्यो 7 वर्षको अनिकालमा पनि धन्यता भएको थियो, जसले आफ्नो दाजुभाइले के गरेको थियो, बेचिदिएको थियो। आमेन। त्यही व्यक्ति नि एक दिन धन्यता व्यक्ति भयो। अरू चाहिँ यस आराममा बितायो, ओहो के छ र सबै कुरा छ भन्ने कुरो यस आराममा हात उपर खुट्टी लगाएर बस्यो। तर योसेफले चाहिँ परमेश्वरको उद्देश्यलाई थाहा गर्यो, परमेश्वरको आवाज सुन्यो। परमेश्वरको आवाजलाई सुनेको कारणले योसेफले के गर्यो, त्यो दर्शनलाई बुझेको कारण चाहिँ योसेफले चाहिँ काम गर्न लाग्यो। अनि विभिन्न देशमा भएको सबै धन सम्पत्तिले के गर्यो, आफ्नो भखारीमा, आफ्नो स्टोरमा चाहिँ सङ्कलन गर्न लाग्यो। अनि यति मात्रै होइन, 2 वर्षको अनिकाल होइन, 1 वर्षको अनिकाल होइन, 7-7 वर्षको अनिकाललाई चाहिँ त्यसले के गर्यो, जित्न सक्यो। आमेन। त्यस कारणले अन्तिम दिनमा परमेश्वरले चाहिँ उहाँको आवाज सुनेको चाहनुहुन्छ। आमेन। उहाँको आवाज सुन्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि नि म तपाईँलाई बताउन चाहन्छु, गरिबी हामीबाट भाग्छ। आज के भएको छ, विश्वासीले गरिबीले पछ्याएर आइरहेको छ। तर नि म तपाईँलाई बताउन चाहन्छु, विश्वासीले चाहिँ गरिबीले पछ्याउनु हुँदैन, तर समृद्धिले पछ्याउनु पर्छ। आमेन। जब विश्वासीलाई समृद्धिले पछ्याउँछ नि, म तपाईँलाई बताउन चाहन्छु, कसैको घरमा गएर नि मलाई 10,000 रुपियाँ दिनु न भनेर मागेर बस्नु पर्दैन। हुनसक्छ कहिले अब कुनै बेला हामीले माग्नुपर्छ, तर सधैँभरि नि हात फैलाउनु पर्दैन। किनभने विश्वासले यो कुरालाई बुझेको छ कि अब मैले काम गर्नुपर्छ, मैले मेरो बोलावट अनुसार मैले जिम्मेवारी पुरा गर्नुपर्छ, ममा चाहिँ परमेश्वरको ठुलो उद्देश्य छ भन्ने कुरा थाहा गर्नुपर्छ। आमेन। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, अनि नेपाल देशमा अहिले जति पनि नेताहरू आउँछ नि, परमेश्वरको राज्य कहिले पनि धेरैचोटि अब अहिले हाम्रो विश्वासी पनि मैले उठेको देखेको छु। परमेश्वरको राज्य तब मात्र सुरु पुरा हुन्छ नि जब कुनै व्यक्ति परमेश्वर शक्तिशाली रूपमा चुनेको हुन्छ नि, त्यो व्यक्तिबाट परमेश्वरको राज्य निर्माण हुन्छ। नेपालको मन्त्रीहरू पनि नि जयमसी गरेर प्रार्थना गर्न जान्छ त्यतिखेर। अहिले जुनै नेता आए तापनि नि क्रिस्चियनहरूलाई हेर्ने कोही पनि हुँदैन, गर्छु भन्ने चाहिँ हुन्छ तर गरेर देखाउँदैन। तर त्यस्तो व्यक्ति आओस्, नेतै बन्नु पर्दैन, त्यो व्यक्ति सेवक भए हुन्छ। तर त्यस्तो सेवक जुन सेवकले चाहिँ प्रार्थना गर्दा धेरै मान्छे निको हुन्छ, त्यो व्यक्तिलाई नि जय मसीह पास्टर भयो जय मसीह भनेर आउँछ प्रार्थना गर्नको लागि। त्यस्तो व्यक्ति आयो भने तब मात्रै नेपाल देशमा नै ख्रिस्टको राज्य आउँछ। आमेन। त्यस्तो व्यक्तिहरूलाई हामीले प्रार्थना गर्नु जरुरी छ। सङ्गतिमा यस्तो एकजना व्यक्ति उत्पन्न होस् जुन व्यक्तिले प्रार्थना गर्दै गर्दा त्यो व्यक्तिको सबै आनीकानी जानेको, त्यो सबै त्यसको भविष्य जानेको। हेर्नुहोस् त, तपाईँको घरमा घुइँचो लागेर आउँछ मान्छे, त्यस्तो व्यक्ति निर्माण मात्रै होस् न, सङ्गतिमा कतिजना धेरैजना विश्वासी हुन्छ। म धेरैचोटि यही कुरालाई भन्ने गर्छु, परमेश्वरको राज्य तब मात्रै आउँछ तब ममा चाहिँ परमेश्वर के उद्देश्य राखिदिनु भएको छ होला। हामीमा त्यो जिम्मेवारी उहाँले राखिदिनु भएको छैन होला, तर सानो सानो जिम्मेवारी भने उहाँले हामीलाई राखिदिनु भएको छ। त्यो जिम्मेवारीभित्र चाहिँ हामी पस्नु जरुरी छ हामी अबको दिनमा। आमेन। सेवकाईको हो भने सेवकाईको गर्नुहोस्, बिजनेसको हो भने बिजनेसको, व्यापारको हो भने व्यापारको, त्यो सबै क्षेत्रमा लाग्नुहोस् क्या। तर त्योभन्दा अगाडि चाहिँ मलाई परमेश्वरले किन पठाउनु भएको, ममा चाहिँ परमेश्वरले के उद्देश्य राखिदिनु भएको त्यो कुरा चाहिँ जान्न जरुरी छ। मलाई सुरुमा धेरै गाह्रो हुन्थ्यो वचन प्रचार गर्नको लागि, तर मैले मेरो उद्देश्य थाहा पायो। अनि मैले मेरो उद्देश्य थाहा पाइसकेपछि यो वचन नि एकैछिनमा रेडी भएको, यो सबै शीर्षक हो, एकैछिनमा धेरै होइन, मलाई आधी घन्टा जस्तो लाग्यो होला, मैले यता पनि लेखेको छु, यो सबै शीर्षक हो। अब यसमा चाहिँ मैले वचन खोज्ने हो। फेरि शीर्षक बनिसकेको, सबै अलरेडी शीर्षक बनिसकेको छ। अब यसमा चाहिँ वचन ल्याउनु छ। वचन मिल्छ कि मिल्दैन, वचन मिल्यो भने यसले काम गर्छ, वचन मिलेन भने यसले काम गर्दैन। अनि अहिलेसम्म जुन वचन मैले तपाईँहरूको बिचमा बोलेको छु सबै वचन मिलेको छ। आमेन। परमेश्वर त्यसरी हामीलाई भिजन दिनुहुन्छ, त्यो भिजनभित्र हामी पस्नु जरुरी छ। परमेश्वरले हामीलाई त्यत्तिकै पठाउनु भएको होइन। मैले भने नि स्वर्ग जानको लागि मात्रै होइन। यदि तपाईँ स्वर्ग जानको लागि मात्रै हो भने नि तपाईँको 3 पुस्तालाई तपाईँले नि आशिष होइन श्राप छोडेर जानुहुन्छ। त्यस कारण आउने 3 पुस्तालाई तपाईँले आशिष छोडेर जान चाहनुहुन्छ कि श्राप? निश्चय पनि हामी आशिष छोडेर जान चाहन्छौँ। त्यसको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो, अन्तिम दिनमा परमेश्वरले के उद्देश्य मेरो जीवनमा राखिदिनु भएको छ भनेर त्यो कुरा चाहिँ हामी बुझ्नु जरुरी छ। आमेन। त्यो कुरा बुझ्यो भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँको समृद्धि सुरु हुन्छ, आत्मिक समृद्धि हुन्छ। सबैभन्दा पहिला तपाईँको आत्मिक समृद्धि भइसकेपछि नि त्यो समृद्धि नै म तपाईँलाई बताउन चाहन्छु बाहिर पनि देखिने सुरु हुन्छ। तपाईँको शरीरभित्र जे छ त्यही नै बाहिर निस्किने सुरु हुन्छ। विश्वास छ भने विश्वास निस्किने सुरु हुन्छ। सहयोगी हृदय छ भने, सहयोगी त्यो आत्मा छ भने सहयोगी हृदय निस्किने सुरु हुन्छ। प्रेमको हृदय छ भने प्रेम नै प्रकटीकरण हुन्छ। त्यसरी नै तपाईँसँग जे छ त्यही नै तपाईँले बाहिर पनि निकाल्नुहुन्छ। आमेन। अनि मलाई खुसी लाग्छ कहिलेकाहीँ अब त हुन त यता हाम्रो के भन्छ यो अब हुप्सेकोटबाट मैले बसाइ सराई लिएर गइसकेँ। म दल सर्कलमा कहिलेकाहीँ आउँछु होइन, अनि खुसी लाग्छ उहाँले सोध्नुहुन्छ कि के को लागि आउनुभयो भनेर। अनि उहाँमा त्यो गुण छ नि त, उहाँमा त्यो ट्यालेन्ट छ नि त। अनि उहाँले सोध्नुहुन्छ, कसैसँग नम्र कुरा बोलिदियो भने नि ओहो फलाना व्यक्ति कति राम्रो होइन। त्यो बोलीको कारण के हुन्छ भन्दाखेरि धेरै नेताहरूले भोट जितिन्छ क्या। अनि मैले त्यो हाम्रो 4 नम्बर वडामा उठेको पहिलाको गएको वर्षको 5 वर्षको कार्यकालको रमाकान्तज्यू हुनुहुन्छ, उहाँको बोली नै सुन्न मन नपराउने क्या। त्यस्तो व्यक्तिले कसले भोट दिन्छ त? झुक्किएर दियो होला पहिला, तर पछि जानेर त्यो व्यक्तिलाई भोटै दिन्न, किनभने त्यो व्यक्तिको बोली नि नम्र स्वभावको थिएन क्या। त्यस्तो व्यक्ति कसैले पनि मन पराउँदैन। त्यस कारणले हरेक जुन जुन ठाउँमा हामी छौँ नि हाम्रो बोलीले नि म तपाईँलाई बताउन चाहन्छु, बोलीले फरक पार्छ, बोलीले प्रभाव पार्छ। आज विश्वासीको जीवन कस्तो हुनु जरुरी छ भने नि म तपाईँलाई तेल लगाएर बोल्नु पनि राम्रो होइन, चिप्लो लगाएर बोल्नु पनि राम्रो होइन, तर कसैको निम्ति राम्रो कुरा बोलिदिनु क्या, सत्य कुरा बोलिदिनु। होला त्यो खरो पनि हुनसक्छ, तर सत्य कुरा बोलिदिनु कि त्यसलाई पछि एकछिन तितो लाग्ला, तर पछि गएर त्यसलाई चाहिँ त्यो कुरा चाहिँ सत्य लागोस् क्या, त्यो कुरा बोलिदिनुहोस्। त्यस कारण मैले के कुरालाई बोल्दै थिएँ, मागेर होइन दिएर जिएको। आमेन। अनि ल एउटा टपिक बोलेर म सकाउन चाहन्छु। आफ्नो इलाकामा अधिकार गरेको, सबैजनाले हेर्नुहोस् त, आफ्नो इलाकामा अधिकार गरेको, आफ्नो इलाकामा अधिकार गरेको मतलब के? आफ्नो इलाका, अब इलाका भन्दा तपाईँले नबुझ्ला कतिजनाले, इलाका भनेको आफ्नो ठाउँमा अधिकार गरेको चाहिँ परमेश्वरको उद्देश्य छ। आमेन। सबैजना भन्नुहोस् त, म आफ्नो इलाकामा अधिकार गर्छु, किनभने परमेश्वरको उद्देश्य यही नै मेरो जीवनमा छ। आमेन। अनि म वचनमा लान चाहन्छु है, मत्तीको पुस्तक 5 अध्यायको 5 पदमा म लान चाहन्छु। मत्ती 5:5 के लेखेको छ भन्दाखेरि नि यसरी लेखेको छ है, धन्य नम्रहरू, सबैजना भन्नुहोस् त, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। धन्य घमण्ड हुनेहरू भनेको छैन यहाँनिर, धन्य लुच्चहरू, धन्य लोभीहरू भनेको छैन, धन्य अरूको गनगन अरूको कुरा काटेर हिँड्नु भनेको छैन, धन्य नम्रहरू भनेको छ। आमेन। नम्र भनेको चाहिँ झुक्किरै हिँड्नु भनेको पनि होइन, नम्र भनेको चाहिँ जय मसीह भनेको पनि होइन, नमस्ते भनेको पनि होइन। के कुरामा नम्र हुनु भनेको नि वचनको कुरालाई मानेर हिँड्ने व्यक्तिले नम्र भनिन्छ। आमेन। फेरि पनि बताउन चाहन्छु, जसले वचनलाई आदर गरेर हिँड्छ, जसले वचनको कुरालाई मानेर हिँड्छ, त्यो व्यक्ति नै नम्र व्यक्ति हो। किनभने नम्र व्यक्तिले कहिले पनि झुटा कुरा बोल्दैन। पहिलो नम्बर, नम्र कुराले कहिले पनि अरूको असत्य कुराहरू, अरूको कुराहरू अरूको विरुद्धमा बोल्दैन। किन नम्र व्यक्ति जहिले पनि वचनलाई लिएर हिँड्नुपर्छ। आमेन। अनि हामीले हेर्दाखेरि मान्छेले के देख्छ भन्दाखेरि नि फल फल फलेको देखिन्छ क्या, बास्ना बास्ना आएको देखिन्छ। त्यो व्यक्तिलाई मान्छेले के गर्छ भन्दाखेरि ओहो फलाना व्यक्ति भन्छ क्या। अनि त्यो कुरालाई हेर्दै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा नि अरूले नम्र कुरा देखिन्छ। हो, तपाईँले त्यो आफूले आफूले त्यो नलाग्ला, तर तपाईँलाई हेर्दाखेरि त्यो व्यक्तिले चाहिँ के लाग्छ, नम्र नम्र, राम्रो राम्रो, असल असल, फल फल देख्ने सुरु हुन्छ क्या। त्यसले चाहिँ के गर्छ भन्दाखेरि ओ यो व्यक्तिले चाहिँ शङ्खदेवको यो सबै अब यो अब के भन्छ, शङ्खदेवको यो सबै बासीले चाहिँ जिम्मा दिनुपर्छ, शङ्खदेवमा आएको सबै यो के भन्छ बजेट सजेटको सबै जिम्मा दिनुपर्छ भनेर मान्छेले हेर्छ क्या त्यो कुरा। त्यस कारणले हामीमा चाहिँ राम्रो क्वालिटी हुनु जरुरी छ। त्यो क्वालिटी चाहिँ कसरी भन्दाखेरि वचनको क्वालिटी हुनुपर्छ सबैभन्दा पहिला। आत्माको क्वालिटी भयो भने त्यही आत्माको क्वालिटी चाहिँ बाहिर निस्केर आउँछ। त्यस कारणले नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछ भनेको छ। फटा लुच्चा धटुवा होइन, त्यो व्यक्तिले चाहिँ कहिले पनि अधिकार गर्ला, तर त्यो व्यक्तिलाई कसैले पनि मन पर्दैन। तर जो चाहिँ साँच्चै नै ख्रीष्ट येशूमा भिजेको छ, ख्रीष्ट येशूको वचनलाई आदर गरेको छ, त्यो व्यक्ति कस्तो हुन्छ भन्दाखेरि नि नम्र हुन्छ। त्यो व्यक्तिले जसले पनि मन पराउँछ। त्यो व्यक्तिले चाहिँ म तपाईँलाई बताउन चाहन्छु, शङ्खदेव अथवा देशमा अधिकार गर्न सक्छ। यही व्यक्ति नेपाल देशमा चाहिएको छ।